Welcome to another vlog. के छ, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि न्यू ब्लग लिएर आइसकेको छु। अनि आज चाहिँ कता के जान लाग्यो भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ, आज चाहिँ म कलेज जाँदैछु एडमिट कार्ड लिनको लागि होइन। आज एडमिट कार्ड बाँड्ने रे, त्यही भएर चाहिँ म आज लिनको लागि एडमिट कार्ड लिन भनेर चाहिँ जाँदैछु कलेजमा चाहिँ। सो हाम्रो चाहिँ इक्जाम 21 गतेबाटै हुने भयो होइन। अब जे होस् इक्जाम हुने भयो, तर 11 गते यस्तो प्र्याक्टिस गरेको थिएँ, अब ए हुने नहुने हुने नहुने गर्दाखेरि चाहिँ अलिकति उ भयो होइन। अहिले चाहिँ म जाँदैछु घरबाट ठ्याक्कै तलपट्टि, यस्तो चर्को घाम लागिरहेछ कि, सो त्यही भएर चाहिँ राम्रोसँग हेर्नै मिलिरहेको छैन कि। अब चाहिँ हामी जानुपर्छ, बाटोहरू त्यही हो होइन। अब नयाँ अलिकति हल्का बनाउँदैछ, अलिकति राम्रो देखिन्छ, म हजुरहरूलाई देखाउने छु है। देख्न सक्नुहुन्छ बाटो अहिले चाहिँ यस्तो बनाइरहेको छ होइन। टक्क लाएर पुरा घाम हेर्नु न, क्या चर्के घाम नि। अनि यहाँनिर यस्तो बनाइरहेछ, यतातिर यतातिर यस्तो भइरहेछ, ए बनाउँदैछ है त गाइस। हेर्दै गर्नु होला भिडियो चाहिँ एन्डसम्म। अनि साथीहरू भेट हुन्छ आज चाहिँ होइन। अनि कस्तो देखिएको छ साथीहरू मलाई त्यो पनि कमेन्टमा भनिदिनु होला नबिर्सिकन है। ल यहाँ हाम्रो कस्तो यहाँ तर ठिकै बनाएको छ, तर यो लान्छ जस्तो लाग्छ मलाई त। ल गाइस, अब चाहिँ बाटो त्यही हो होइन, कलेजको बाटो त्यही हो। अब चाहिँ डाइरेक्ट बजारमै वहीँ कलेज गएरै भेट्नुपर्छ, हेर्दै गर्नु होला है त।
A few moments later.
Guys अहिले चाहिँ म ठाईपोखरी आइसकेको छु है। देख्न सक्नुहुन्छ नगरपालिका यहाँनिर छ। मैले चाहिँ रोडमा हेर्दैछु। अनि पुरै यस्तो घाम भयो क्या, कमसेकम कति आधी घन्टा नि बढी हिँडेर आइयो होइन। यति साह्रै घाम लागेको छ नि होइन, हेर्न सक्नुहुन्छ पुरै पसिना। अब चाहिँ हामी आइसकेको छौँ यहाँनिर अगाडिपट्टि नगरपालिका। हामी यहाँ तल्लो चोकमा आइसकेको छौँ है त गाइस। साथीहरू भेट भएको थियो, साथीहरूले पनि ल्याइसक्नु भयो अरे होइन। ल गाइस, हेलो गाइस, मेरो हातमा चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ प्रवेशपत्र हातमा लेखिसकेको छु। अब चाहिँ यसलाई लेमिनेसन गर्नुपर्छ होइन। लेमिनेसन गर्नको लागि चाहिँ म जाँदैछु, हेर्दै गर्नु होला। भित्र अलि आइसकेको, अनि भित्र चाहिँ म लिएर गइनँ नि त, अनि ठ्याक्क बनाउन पाइनँ भित्र अलि, अनि बाहिर आएपछि चाहिँ बनाइसकेँ, मेरो हातमा छ। अब चाहिँ लेमिनेसन गर्नुपर्छ, हेर्दै गर्नु होला। लेमिनेसन गर्ने साथीहरू पनि छ यार, आउँदैछ है त हाम्रो लेमिनेसन। हाम्रो साथीहरू आएको छ। लेमिनेसन गर्नको लागि दिइरहेको छ त्यहाँ चाहिँ। अहिले लेमिनेसन पनि गरिसकेको छु, देख्न सक्नुहुन्छ है। ल
यार यस्तो हो त यार।
ल गाइस चाहिँ लेमिनेसन पनि भइसकेको छ। अगाडि साथी छ, अनि हामी चाहिँ कपाल काट्ने ठाउँमा। हेलो गाइस, अहिले चाहिँ घर जान लागिरहेको छु। प्रवेश पत्र हातमै छ, अब के गर्ने के लिएर होइन, पानी पनि पर्न लागिरहेछ, त्यही भएर चाहिँ अहिले घर जानको लागि आइरहेको छु। अब यतिकै जानु पऱ्यो, पानी रोकिरहेको छ भर्खरै, त्यही भएर चाहिँ म अहिले पानी चाहिँ रोकेको भएर घर जाँदैछु। हेर्नु गाइस, बजारमा छु अहिले, एक्लै हो, अब कोही पनि छैन। आउँदाखेरि नि अब एक्लै आयो होइन, जाँदाखेरि नि अब एक्लैतिर जानु पऱ्यो। अब प्रवेश पत्र चाहिँ हातमा नि आइसक्यो, लेमिनेसन सबै गरिसक्यो। इक्जाम 21 गतेबाट छ, पढाइ केही छैन होइन।
शाबाश बेटा, बहुत बढ़िया।
देख्न सक्नुहुन्छ म यहाँ तल आइसकेको छु होइन, तल्लो चोकनिर। ए अब चाहिँ घर जानुपर्छ ल, आफै नै आफ्नै धुनमा जानुपर्छ।
आकाश पनि यस्तो भइरहेछ क्या, पुरै पानी पर्ला जस्तो भइरहेछ होइन। ओहो आकाश हेर्नु नि पानी पर्ला जस्तो छ, छिटा हानिरहेछ पानी चाहिँ होइन। अब त्यही पनि हेर्दै जाम। औ मेरो यहीँ प्रवेशपत्रमा यता 2000 कति हो 2360085 मेरो सिम्बल नम्बर रहेको छ। हेर्नु है त गाइस, हेर्नु सर है, मेरोभन्दा अगाडि पछाडि को पर्छ मलाई सिकाइदिनु होला कृपया लाएर। मेरो नाम सञ्जय श्रेष्ठ। हा यहाँ सबै छ है, एकाउन्ट विषय लिएर पढेको छु। ल है त गाइस, अब चाहिँ म जाँदैछु घरतिर चाहिँ। त्यसको लागि चाहिँ अब ओदी ल गाइस सिकाइदिनु होला, मेरो अगाडि पछाडिको पर्नुहुन्छ। अनि ऊ हाम्रो बहिनी उहाँ बसिरहेको छ है अगाडि। कहाँ आउने? ए ल है त गाइस सिकाइदिनु होला मलाई कृपया लाएर होइन। पानी परेको अवस्था छ, देखियो कि नै। ल 85 नम्बर है सर, पास गरिदिनु होला यसो हेरेर भए पनि होइन, पास त गर्नु पऱ्यो नि। अब यस्तो भयो कि अब इक्जाम त अब 21 गते भयो नि त, अनि इक्जाम चाहिँ अब 21 गतेबाट फिक्स भयो होइन। अब फिक्स भइसकेपछि त अब के गर्ने नि होइन, अब इक्जाम त दिनै पऱ्यो। 11 गतेबाट इक्जाम भनेको ठाउँमा चाहिँ 21 गते पुग्यो। अनि अब 11 गतेबाट आउँदाखेरि चाहिँ पढेको थियो, मजाले पढेको थियो। 21 गतेबाट आउँदाखेरि चाहिँ त्यति धेरै केही पढेको त छैन त्यति धेरै होइन। जे होस् अब गएर नि पढ्नु पऱ्यो। फर्स्ट दिनै इङ्ग्लिस छ हाम्रो, अनि इङ्ग्लिसको दिन त हेरेको छैन। ओ क्यामेरादेखि त हेर्न परिहाल्छ नि, भ्लगमा आउनु पऱ्यो नि त होइन। आहा जे होस् रमाइलो हुन्छ। के त्यो नजिकबाट लिएर आएको बे, क्या नजिकबाट लिएर आइदिरहेको। ल गाइज अब इक्जामको तयारी गर्नु छ, घर गएर पनि इक्जामको तयारी गर्नु पऱ्यो। 8 बजेबाट 11 बजीसम्म हुन्छ 21 गतेको दिनमा। गाह्रो छ पहिलो दिन हाम्रो इङ्ग्लिसको प्र्याक्टिस गर्नुपर्छ, किन अब केही आउँदैन आफूलाई इङ्ग्लिसमा होइन। इङ्ग्लिसमा जे होस् जे अलिक कमजोरै छु क्या। यो ब्लुटुथ पनि कति यार के के हुन्छ हुन्छ हौ यो ब्लुटुथ पनि। ओ घर जाँदै अब एक्लै, अब साथीहरू घरतिर जाने कोही छैन होइन, अब एक्लै भए पनि हिँड्न पऱ्यो। क्यामेरा हात गल्छ होइन। अब बाटोहरू पनि बनाउँदैछन्, उता अगाडिदेखि चाहिँ यता बनाएको छैन, पानीहरू छिटो छिटो हानिरहेको छ, पुरै मवाना पनि पानीहरू परिरहेको छ। देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ पानी ठुलै पर्ला जस्तो लाग्छ, तर अहिले चाहिँ छिटो हानिरहेछ। कहाँ छ पानी, अनि पानी यतासम्म आइरहेछ। अब मकैहरू हेर्न सक्नुहुन्छ। धेरै हाम्रो प्रवेशपत्र केमा हालेला नि यार, जे होस् लेमिनेसन गरेपछि चाहिँ केही पनि हुँदैन होइन, भिज्दैन, त्यही भएर चाहिँ लेमिनेसन गरेर राखेको छ। अब त्यति च्यातिँदा पनि च्यातिँदैन नि त, त्यही भएर लेमिनेसन गरेको छ। ओहो टिप्पर आएको छ यार, धुलै धुलो हुने भयो नि त अब त। मेरो पछाडि टिप्पर आएको छ यार, हेर्न सक्नुहुन्छ, पुरै धुलो हुन्छ क्या यहाँ। औ हो हो हो, धुलै धुलो हुन्छ कि टिप्पर आएपछि होइन। ओहो के हो धुलो, ओ my God, हेर धुलो। ओहो यस्तो बाटो छ, भर्खरै झन् बाटो बनाउँदैछ होइन, यस्तो भएको छ कि धुलो हेर्नु न, धुलो।
के त्यो धुलो उडाएको, धुलै धुलो उडायो हो लास्टै, अति नै धुलो भयो। यस्तो पानी छिटछिट हाने त्यही पनि गर्मी भएको छ मलाई त होइन, के गर्नु। कति बज्यो अहिले? 12-1 बज्यो होला, एक बजिसक्यो, 1:30 भयो होला, 1:30 भयो होला। अनि आज अब प्र्याक्टिस पनि गर्न छ अलिअलि भयो भने प्र्याक्टिस त गर्न परिहाल्यो, त्यसको लागि पनि प्र्याक्टिस गर्नुपर्छ। पत्र यस्तो देखिन्छ। हाय हाय, म चाहिँ जाँदैछु बाटो बाटै, अब एक्लै जानु परेको छ, अगाडि पछाडि कोही छैन, हेर्न सक्नुहुन्छ है। अब अगाडि पछाडि कोही छैन, एक्लै आफ्नै तालमा अब भ्लग बनायो हिँड्यो होइन। अबदेखि चाहिँ कति भन्छ इक्जाम नसके, यो ब्लुटुथ पनि कति खस्न खोजेको हो, ब्लुटुथले पनि अति पार्छ भनेको छ। राम्रै देखिएको छ नि होइन मलाई। अझै घर जान मलाई यहाँनिर कति मिनट लाग्छ, 25 मिनट जस्तो लाग्छ होला घर पुग्नको लागि है त गाइस। हेर्दै गर्नु होला, बाटो देखाउने छु। आउँदाखेरि चाहिँ बाटोहरू देखाइनँ होइन, किनकि छिटो छिटो आउन खोजेको आएको थिएँ, त्यही भएर चाहिँ म देखाइनँ। अब भित्र जाँदाखेरि पनि, अब जुन लिन जाँदाखेरि पनि देखाइनँ होइन, किनभने चाहिँ अलिकति डर लाग्यो कि भित्र मोबाइल लिएर जानको लागि चाहिँ। त्यही भएर मैले मोबाइल त लिएर गएको थिएँ, गोजीमै थियो, तर भिडियो बनाउन डर लाग्यो अलिकति, कस्तो कस्तो लाग्यो कि होइन, जे होस् डर लाग्छ अलिअलि। अब सोधेर गरेको छैन नि त भित्र, त्यसै पर्मिसन बिना लिएर जान पनि भएन भिडियो बनाउँदै होइन, अब आफ्नो लागि भनेर लिएर जानु पनि भएन, अब स्कुलको नि नियम हुन्छ। सो त्यही भएर चाहिँ मैले भित्र गइनँ होइन। अनि साथीहरू थियो बाहिरहरू, अब हजुरहरूलाई साथीहरूसँग पनि त्यति भेटाइनँ, कोही कोही साथीहरूसँग भेटाएँ। सो अब यति बोकेर गएँ, अनि साथीहरूसँग यसो बोलेको थिएँ, अनि बाँडिसक्यो भने बाँडिराख भन्नु थियो, अनि गएर चाहिँ म सट्टा गरेर लिएर आइहालेँ। अब यहाँ देख्न सक्नुहुन्छ लेमिनेसन पनि सबै गरिसकेको छु। ए ल गाइस, अब चाहिँ उतै गएर भेट्नुपर्छ है, हेर्दै गर्नु होला। हेलो गाइज, म चाहिँ अहिले घर आइसकेको छु। देख्न सक्नुहुन्छ परोसपत्र लिएर आइसकेँ। थके लाग्यो, आधी घन्टाको बाटो वहाँदेखिको हिँडेर आएको, खुट्टा पुरै दुखिरहेको छ होइन। गाइज म चाहिँ अहिले घर आइसकेको छु, देख्न सक्नुहुन्छ मेरो घर। मौसम यस्तो भइरहेछ, गेडा गुरुङ चड्किरहेछ, थके लाग्यो गाइज। ल गाइज, आजको भिडियो चाहिँ यति नै रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। फेरि पनि भेट्नुपर्छ, अब इक्जाम दिएर मात्र भ्लग आउनेछ। यतिन्जेलको लागि बिदा हुन चाहन्छु। Bye bye guys.